देउसिरे भन्नु न मम्मी।
बाटो ए गोडा ठोक्दै
देउसीरे।
देउसिरे भन्नु नि छिटो।
मन्ट हजुर।
हँ? के?
देउसिरे।
देउसीरे आहोइ आहोइ आहोइ।
लु भयो। हेलो नमस्ते सबैजनालाई, good morning, new day new vlog, फेरि पनि स्वागत छ तपाईँहरूलाई सबैजनालाई दसैँको अग्रिम शुभकामना। अनि आज चाहिँ हामी घर छेप्न लागिरहेको छौँ। घर छेप्नुको लागि चाहिँ भान्जा पनि आउनुहुन्छ माथिबाट। अनि ए भान्जा आइसक्नु भएछ, म पो ढिलो हो। अनि अब चाहिँ हामी सेतो माटो कमेरो कुट्छौँ, कुटेर घोल्छौँ, घोलेर छेप्छौँ, छेपेपछि अनि त्यसपछि मात्रै रातो माटो फेरि घोल्छौँ अनि छेप्छौँ। अनि आजको काम त्यही हो। अनि यो ढोकाहरू पुछपाछ गर्ने हो। सुरुमा त खाजा खानुपर्छ होला।
ओइ खाजा।
मेरो काम चाहिँ यो भाँडा धुने काम हो। अब मम्मीले त्यहाँ खाजाको रेडी गर्नुहुन्छ, म चाहिँ भाँडा धुन्छु। अब टाइम ल्याप्समा हेर्नु होला, मजा आउँछ।
हाम्रो कुवा ननदीको कुवा हो।
अब चाहिँ यहाँ हामी माटो कुट्न लागेको। यो चाहिँ पुरानो माटो हो, यहाँ नयाँ लगाइदिएपछि नयाँ हुन्छ। अब सेतो माटो त त्यसो त ऊ छ नि त हौ, टुकटुके कता छ टकटके। यो चाहिँ वर्षै पछि फर्को, फर्की बाबी हो, यो खर हो।
गर्ने बाबे त कहाँ कहाँ हो?
खरको कुचो बनाउँछौँ पापा र म। मम्मीले चाहिँ फालिहाल्नुहुन्छ अरे भन्ने कुरा थाहा भयो।
होइन,
किन फाल्नु भएको
के गर्नु राख्नु त, त्यो फाटिगएको
हो?
बनाउने बाउ छँदैछ।
यो भिजाउ भिजाउ
बान्नुपर्छ, बटारेकोले हुँदैन त्यतिकै भिजाइरहने होला नि त हौ।
भिजाएर त भाँडामा, त्यो ठुलो भाँडामा सोबाल्देऊ न अनि भइहाल्छ।
यसमा
अँ कुट्नु पर्छ त्यसरी।
त्यहाँ हुर्काउनु लागि धान।
ए
के गर्यो अब चाहिँ
के पर्छ हौ, सुलसुले परेको खै क्या हो?
त्यसरी पो बनाउने। पहिला त अनि उको हुन्थ्यो त, बाबियोको मजाले बाटेर।
परम दाहिने मेरे दाहिने राख्नु मेरे।
मम्मीले चाहिँ चाम्रेको लागि चामल भिजाउँदै हुनुहुन्छ कि चौलाको हो कि केही बुझ्दिनँ म। भिजाएको कि चौलाको?
औलाको चौडै
ए पाइहाल्ने हो
खै डढ्यो नि खै।
के
तेल त सकाइ खान्छ।
आज ल्याउनु पऱ्यो? ल भरे गएर ल्याउँला, एउटै पनि छैन होला अब त,
होइन
भरे गएर ल्याउँछ। कार्टुनै त ल्याउनु होला कि?
होला
तोङ्बा चाहिँ के को हो फेरि?
मलाई।
के फ्रुटी?
ए ल ल। अनि अरू घरमा चाहिने चाहिँ भन्नु न खानेकुरा भाइ।
त्यही त हो, मसला, तेल, साबुन,
ए सरफ पनि ल्याउनु पर्ने मेन त।
अरू त के ल्याउनु र त्यही त हो। भाँडा धुने, लुगा धुने, अनि के गर्नु, दुईपट्टि चाहिन्छ मासुको लागि नै।
ल ल ल्याउँ ल ल्याउँ ल लु नरुनु।
मलाई त त्यो पाते नै पो सजिलो हुन्छ।
मम्मीले चाहिँ यहाँ चाम्रे बनाउन लाग्नु भएको छ। आज चाहिँ यो भित्ता पनि लिप्नुपर्छ है मम्मी।
उताको स्याहार्दै ठिक छ कि यता होला,
हजुर।
उताको भित्र बाहिर स्याहार्दै ठिक होला कि यता होला। चर्को छ, गाह्रो छ दसैँ बोलाउनु, के गर्नु र खै।
अब चाहिँ माटो मोल्नु आँटेको यहाँ। माटो मोल्ने हो पापा? यो चाहिँ नयाँ माटो हो, अस्ति ल्याएको नयाँ माटोले चाहिँ पुरानो माटोलाई मिसाएपछि फेरि पुरानो माटो पनि नयाँ माटो हुन्छ अरे। सो माडेरै हुने हो भन्छ के भरे पा? माटो कमलो भएर ऊ माड्दा पनि जान्छ अरे, अनि खोजिस गर्दा नि सकिन्छ अरे डुटाउनु।
कम्मर अझै पाएको।
पाक्दैछ।
अब चाहिँ हाम्रो माटो मोल्नु सुरु भइसक्यो। भान्जाले माटोको रिङ्गटा लाग्ने गरी चलाउन थाल्नुभयो। अब घोकी लगाएर चिसो।
सेक्रे निस्केन।
छैन अझै न त।
मम्मीले चाहिँ चाना भुट्दै हुनुहुन्छ यहाँ। सानो सानो मिठो खालको चाना हुन्छ यस्तो चाहिँ, आलुको चाना है। फेरि चना मटर पनि ल्याउनु पर्ने थिएछ नि साँझ मै।
ल्याउनु पर्थ्यो, छ कि छैन हौ, छ कि छैन हौ।
रमिला दिदीहरूकोमा छ कि छैन हौ?
हेरिकन चाहिँ छिटो पाक्छ कि।
माथि त छैन। बसौँ न अब कोचिन।
पुसमा 3 पुग्ने।
हो नि हौ, त साह्रै कलिलो पनि होइन, छिप्पेको पनि होइन।
फल फल भन्दा
ए हुन्छ हौ, त्योभन्दा घाँटी झन् सानो छ।
अलिअलि चाम्रे खानु न पापा।
चामल प्याकको चामल भनेपछि हेर्नै मन लाग्दैन अरे, के खाँदैनन् अरे। बाबु खोर्सानी लिनु, बाजेलाई अलिक धेर दिस् त खोर्सानी।
हुन्छ।
त्यही कराएको पनि भएन। सुर अलि मिठीका रो नि बाबु।
ठिकै हो।
चामलै पाकेन छ।
ए गिलो पनि मिठो नहुने। टोपी कस्तो हुन्छ?
टोपी राम्रै हुन्छ नि।
ए यो चाहिँ नखेर्नु।
दुईटा टोपी पच्चा हानिदिनु भयो तपाईँले मेरो। दुईटा टोपी पच्चा हानिदिनु भयो।
हाने
एउटा के लेखेको, एउटा यो पनि।
त्यो के लेखेको त मैले किनेको हौ।
ए यो चाहिँ पच्चा हानेको तपाईँले मेरो। ठिक्क छ त रहेछ के भन्दा बरु।
मेरो टाउकोमा टिक्का छ कि।
ल ल
अनि त्यो यस्तोमा यत्रो फुँदा फुल भएको मन पर्दैन मलाई, बरु यही मनपर्छ।
Okay okay.
यहाँ कपाल र टाउको मिलेछ।
अहिलेलाई यत्तिकै होला कुखुरालाई चारो। बाक्लो भयो क्या भयो। अब चाहिँ छेप्नु सुरु गरियो। यो सालको दसैँ बोलाउनु थाल्यो। भान्जाको चप्पल चप्पल
हुन्छ यता धुन हुन्छ।
हो
गेट नि पुगेन।
पुग्दैन छ धन्न। नयाँ भइगयो नि। अब चाहिँ हामीले पनि घर छेप्नुपर्छ भनेर मम्मीले अनुरोध गर्नुभएको छ। होइन क्या?
होइन नि,
होइन अरे। यो चाहिँ कुखुरालाई चारो हो।
म नि अब घर छेप्छु, पापाले चाहिँ यहाँ माटो मोल्नुहुन्छ, दिनुहुन्छ भान्जा र मलाई। म चाहिँ घर छेप्छु अब गएर, होइन पापा? म अब सेतो बाँदर हुन्छु एकछिन, एकछिन सेतो बाँदर हुन्छु होइन त म अब। कुन लानु म?
यसको मुख सानो छ,
मुख ठुलै भएको लान्छु यो।
बाक्लो भने पानी माग्नु,
हजुर
बाक्लो भने पानी माग्नु।
ल। हिजो मम्मीले अम्बक खान्छु भनेर टिप्दिएको, फेरि खानु भएन त। यस्तो काँचो खाएर पनि काँचो टिप्दिएर नि हुन्छ त मम्मीलाई भन्नुहुन्छ होला फेरि। यो चाहिँ खासमा हाम्रो यो अलिक पाकेको चाहिँ बिग्रिहालेको छ हौ, खै के भएर लोथर्केले बच्चैमा टोकेको हो कि के हो क्या, बच्चा भन्दा नि सानो उमै सानो हुँदै भर्खर फल्दै त्यो भएर होला, त्यो भएर यस्तो पाक्न पाक्न आँटेको मात्रै मिठो छ होइन त मम्मी? अब चाहिँ घर छेप्नु थालियो, मैले नि सुरु गर्छु अब।
अहिले
सुरु गरौँ होइन त, भइहाल्यो नि।
लो
अलिक बाक्लो भयो क्या,
सरेन,
सर्नु त त्यस्तै हो,
ऊ त्यहाँ पानी छ नि, थप्दा हुन्छ नि।
नपुग्ला कि भन्ने हो। यसै गरेर छेप्ने हो, भएन कि हो, अलिक धेर भयो क्या म यो बाक्लो
र त त्यहाँ जम्बोमा, ए जम्बोमा छ त पानी थप्नु नि
छ, मेलै भएन म।
त्यहाँ छ त।
यता त ठ्याक्कै कालो लागेको। म चाहिँ एकछिन गोप्रो चार्ज गर्नु पऱ्यो भनेको, के हो अनुहार त। ए मैलो मैलो भएछ त कपाल पनि चिलाउन थाल्यो अब। भान्जा चाहिँ यहाँ ल्याइ पुऱ्याइसक्नु भएछ नि त भान्जाले पनि। ओहो भान्जा नयाँ भइसक्यो क्या हो घर।
हालम
अब रातो दलेपछि त हिरो भइहाल्यो नि घर त। के भयो अरे म
परेवाले सबै माटो जति कोदारेर ढुङ्गा मात्रै निकाल्यो हौ।
पऱ्यो भने त्यस्तै हो, के गर्नु त अब, परेवालाई कुट्नु पनि मिलेन।
कति कुटेको त टेर्दैन,
तपाईँले
इस्तेर लौरो त भन्छन्। वाह ढुङ्गा भन्छ, हट झुसे टेर्दैनस् मलाई, फक्कानेर भक्क लडाइदिउँ भन्छ नि। गोर्खे बुढालाई त्यस्तै भक्कै ढुङ्गा आयो भने त भयो नि,
म त सेतो भइहालेँ नि, यतापट्टि खासै लागेन, यतापट्टि चाहिँ लागेको छ।
जता कुचेलो लाग्यो त्यतै सेतो हुन्छ।
भान्जा नि सेतो भइसक्यो।
औ भान्जाको त्यो टी सर्ट हाफ प्यान्ट बिहिबार बाहेक फेरिँदैन।
बिहिबार बाइक धुइँदैन भान्जा हो?
अँ
त्यस्तै लाग्दैछ।
त्यस्तै लाग्दैछ। डुवाठोमाथि बसेर के गर्नुभएको?
मेरो मुढा हो यो।
ए कुखुरालाई मजाले चारो दिएर हेरिरहनु भएको छ। कमेरोले कुन हो चारो कुन हो माटो भएछ।
माटो।
अब चाहिँ हामी यतापट्टि छेप्न आँटेको छौँ। तिनपट्टि चाहिँ सक्यो, अब एकपट्टि एक सुर बाँकी छ। त्यसपछि चाहिँ हामी फेरि रातो माटो छेप्छौँ अनि सकिन्छ काम। लिपलाप बाँकी रहन्छ। ल भान्जाले सेतो हान्नु आँट्नु भएको छ। अब चाहिँ यतापट्टिबाट। अब चाहिँ हामी रातो माटो छेप्न आँटेको। सो पापाले यहाँ रातो माटो लाउँदै हुनुहुन्छ।
त्यो बान्द्रेको बुढीले कस्तो मैले गरेको नाता
के ल्याउनु भयो? केटाकेटीमा खन्यौँ जम्मा गरे जस्तो।
तरकारीले
मैले करेला ल्याएको अरे। हामीले पहिला खन्यौँ यसरी जम्मा पारेर
आँप खन्यु अम्बक
केटाकेटीमा हिँड्थ्यौँ। मम्मीले अहिले
अनि भाँडा नलगेपछि यसो त गर्नुपर्छ त, के लानुपर्छ भाँडा पहिले सम्झेको भए पो।
ए रातो माटो देउसिरे भन्नु न मम्मी,
त्यो माटो ए घुँडा ठोक्दै
देउसी रे
देउसिरे भन्नु न छिटो।
मन्ट जोत्दै
के
देउसिरे
देउसी रे आहै आहै आहै।
लु भयो, पुग्यो।
ढिकै मार्ने।
अब चाहिँ मैले माथिल्लोपट्टि छेपिसकेँ, भान्जाले तल्लोपट्टि र यता पाटा छेप्नुभयो। अब माथि अर्कोपट्टि पाटा छेप्नुहुन्छ भान्जाको पालो। म चाहिँ भित्र लिप्नु पर्यो भित्ताहरू।
त्यसपछि एकैचोटि काम सकिदिनु पऱ्यो। यो पुछपाछ पनि गर्नु छ। यसपालि इनामेल लगाइएन, कलर लगाइएन, सो पुछपाछ गरेरै चलाउनु पऱ्यो काम। तिहारमा चाहिँ लगाइन्छ कि तिहारमा पनि लगाइँदैन होला, भ्याएको काम पनि छैन, फुर्सद पनि छैन भन्ने जस्तो भइरहेछ। सकियो नि त भन्छ अब। अब चाहिँ लगभग लगभग सकियो काम। यस्तो छ अनुहार। अब यो ढोका पुछपाछ गर्ने हो, त्यसपछि खाना खाने हो। आजको चाहिँ काम यस्तै भयो। यहाँ एकपट्टि स्याडो छ, एकपट्टि टिलिक्क घाम छ। अब के देखाउनु र, हाम्रो चाहिँ घर यत्तिको भयो आज। अब यो झ्याल ढोका पुछपाछ हान्नु पऱ्यो फर्स्टमा, म त्यसपछि मात्रै नुहाउँछु। ए यस्तो छ हालत। अब यो चाहिँ झ्याल ढोका पुछपाछ हानिहाल्नु पऱ्यो, त्यसपछि नुहाउनु पऱ्यो। यो नत्र काम हुँदैन। परेवाहरू लाइन लगाएर बसिरहेछन्, राम्रै देखिँदैन छ। ए है अनुहार त यार। अब चाहिँ सबै काम सकेर नि खाना खाइयो। खाना खाएर चाहिँ भान्जा घर गइसक्नुभयो। अनि सो आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग चाहिँ घर छेपेको लिपेको वाला थियो, घर छेपेको वाला छेपेको। अनि मैले खाना घर मैले चाहिँ घर छेपिसकेर यो झ्यालहरू पुछेर फेरि कलर यो कमेरो लागेको अथवा यो रातो माटो लागेको चाहिँ पुछेँ। अनि त्यसपछि नुहाइसकेर चाहिँ खाना खाएर भर्खर अब चाहिँ बिसाउनु लागेको छु। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। फेरि भोलि नयाँ भ्लग नयाँ भिडियो लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, बाई बाई।